के एउटा भूभागमा भेटिएको तेलले विश्वकै दुई शक्तिशाली देशलाई युद्धको संघारमा पुर्याउन सक्छ?
जनवरी 2026 को यो सुरुवात विश्वकै लागि एउटा ठूलो सङ्कट बनेर आएको छ। दक्षिण अमेरिकाको एउटा सानो देश गुयाना र यसको प्राकृतिक स्रोतले परिपूर्ण एसेक्विबो क्षेत्र अहिले विश्व राजनीतिको केन्द्र बनेको छ। भेनेजुएलाले यो क्षेत्र आफ्नो भएको दाबी गरिरहँदा यहाँ भेटिएको अर्बौं डलर बराबरको तेलले युद्धको बिउ रोपेको छ। यो विवादमा जब अमेरिकाको प्रवेश भयो, तब स्थिति झनै भयावह बन्यो। जनवरीको पहिलो सातादेखि नै अमेरिकी सेनाले गुयानाको समर्थनमा सैन्य गतिविधि बढाएको छ। भेनेजुएलाका राष्ट्रपति मादुरोले यसलाई अमेरिकी साम्राज्यको हस्तक्षेप भन्दै कडा चेतावनी दिएका छन्। सीमा क्षेत्रमा सैन्य फौज तैनात गरिएका छन्। कुनै पनि समय एउटा सानो चिल्कोले महायुद्धको रूप लिन सक्ने डर पैदा भएको छ। तपाईले अहिले देखिरहनु भएको यो दृश्य कुनै चलचित्रको दृश्य होइन। यो सन् 2026 को वास्तविक पीडा हो। सडकमा उत्रिएका प्रदर्शनकारीहरू र सुरक्षाकर्मीहरू बीचको झडपले एउटा कुरा प्रष्ट पार्छ, जनता युद्ध चाहँदैनन्। तर एकातिर अमेरिकाको आफ्नो स्वार्थ र अर्कोतिर भेनेजुएलाको अडानले गर्दा साधारण मानिसहरूको जीवन तहस-नहस भइसकेको छ। गल्ली गल्लीमा धुवाँ र आक्रोश मात्र व्याप्त छ। के 2026 साल दक्षिण अमेरिकाको लागि एउटा विनाशकारी वर्ष साबित होला?